ब्ल्याक ह्यान्डसम हरि योन्जन बिजी अलिअलि। खै त ताली हजुर, ताली खै, ताली, ताली। हल्ला हुनुपर्छ, हल्ला, सबै किसिमको हल्ला हुनुपर्छ। मलाई थाहा छ तपाईँहरूले साथ दिइराख्नु भएको छ। अझ रमाइलो हुँदैछ यहाँनिर। आइसक्नु भएको छ हरि योन्जन। दाइ, धेरै दिनपछि भेटघाट भयो। हामी भाइहरूलाई माया मारिदिएको हो, मारेको छैन? खै त भेटघाट पनि भएको छैन। आजभोलि मिडियातिर पनि त्यति देख्नुहुन्न चितवनतिर। एउटा वायर दिनु पर्यो, यहाँ छ दाइ। र सँगै हामीसँग लोकगायिका पनि आउनुभएको छ, उहाँदेखि आउनुभएको छ भनेर भनिसक्नु भएको छ मिलन दाइले। र एकछिनमा उहाँको प्रस्तुति पनि हामी हेर्दैछौँ। यति बेला भने हरि योन्जन।
ताली।
ताराजीलाई बनाइदिउँ।
हेलो, थोडा अझै ढिले राखिदिउँ। हेलो, हेलो। त सबैलाई ल्होसारको लस्सो फ्याफुल्ला, टासी देले, थेजुचे। आज स्पेसली इङ्ग्लिस भन्दा पनि आफ्नो भाषा बोल्नुपर्ने दिन हो, किनभने आजको दिन स्पेसली सांस्कृतिक कार्यक्रम हो। यो संस्कार संस्कृति, जसको आफ्नै खालको भाषा छैन, जसको आफ्नै खालको संस्कृति छैन, आफ्नै खालको संस्कार छैन, त्यो जाति हराएर जान्छ। त्यसकारण यो तामाङ जातिको उत्थानको लागि स्थापित यो एउटा कार्यक्रम हो। त्यसकारण लस्सो फ्याफुल्ला, टासी देले, थेजुचे सबै ने लस्सो। अब म धेरै बोल्न चाहन्न। वास्तवमा ल्होछार नयाँ वर्ष साँच्चै नै एउटा सांस्कृतिक रूपमा प्रमोसन गर्नुपर्ने एउटा कार्यक्रम हो। त आज अहिले माहौल सबै छिटाछिटीको माहौल भएको हुनाले बाबा आमा आस्याङ आङीहरू हुनुहुन्न। त्यसकारणले उहाँहरूलाई म शिर निहुराएर छ्याक्सालो गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। त आजको दिन मात्रै गीत गाउने र मासु र चाहिँ रक्सी खाएर नाच्ने दिन मात्रै होइन, मैले बुझेको। आजको दिन साँचो अर्थमा त्यो आफ्नो बाबा, आमा, हजुरबा, हजुरआमा, सासू, ससुरा, साला, जेठान जो बित्नुभयो, जो स्वर्ग हुनुभयो, त्यो स्वर्गवासीहरूलाई सम्झने दिन पनि हो। त्यसकारण त्यो आत्माको लागि एकपटक म हार्दिक नमन गर्न चाहन्छु। लस्सो फ्याफुल्ला टासी देले। त आज हरि योन्जन तपाईँहरूको सामु अगाडि गाना गाउनको लागि तयार छ। त यो बनाइदिने मेरी आमा, उहाँ यो धरतीमा हुनुहुन्न, उहाँको लागि पनि म आज यो ल्होछारको सिलसिलामा आमाप्रति हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु। आमा, लस्सो फ्याफुल्ला। त वास्तवमा यो आज म बिर्सनै सकिनँ, साइतको बेला बिर्सनै सकिनँ, ल्होछारको बेला आमाले आशिष दिएको, तिम्रो ऋण तिर्न सकिनँ आमा, 10 धारा पिएको, त्यो गाना गाउनको लागि म आएको थिएँ, तर माहौल अर्को छ। 9 महिना कोखमा, 9 महिना काखमा राखेर हुर्कायो, 9 महिना कोखमा, 9 महिना काखमा राखेर हुर्कायो, अनेकौँ कष्ट सहेर आमा यहाँसम्म बनायो। अहिले झैँ लाग्छ, हे आमा, तिमीले काखमा लिएको, तिम्रो ऋण तिर्न सकिनँ आमा, 10 धारा पिएको। या, आज सङ्गीतको रूपमा नभइकन म त्यत्तिकै बोलिदिएँ। त्यो गाँदा, त्यो सङ्गीत रूपमा जाँदा अलि रमाइलो आउँदैन। त अब जे होस्, श्रद्धा सुमन मेरो पितृ सबै सबैलाई, लस्सो फ्याफुल्ला टासी देले सबैलाई। त अब म गाना गाउनुपट्टि लाग्छु सोझै। यहाँहरूले आज ल्होछार म यहाँहरूले मन पराउनु भएको त्यो म बेलायतमा छँदाखेरि एउटा स्टेजबाट मैले पाँच पटक पनि त्यो गीत गाएँ।
एउटै स्टेजबाट वान्स मोरका वान्स मोर, जो कि नेपालमा भन्दा बेलायततिर, नेपालमा भन्दा जापानमा, बेलायतमा नेपालमा भन्दा कोरियामा, थाइल्यान्डमा, सिङ्गापुर आदि आदि देशमा बहुत चल्दो रहेछ यो गाना। म त्यही गाना राख्न चाहन्छु। आस्याङको छोरी तँ एउटा, आइको छोरा म एउटा, तैँले र मैले बिहा गरेँ भने खुसी पो हुन्छ कुलदेवता, हाम्रो कुलदेवता त्यस्तो छ। यस ट्र्याक नम्बर 2 बजाइदिनु होला आमाले। यस गो, अलिकति भोल्युम बढाइदिउँ है। ल साउन्ड मास्टरलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु, शिर निहुराएर है त। ल सबै तयारी? डान्स गऱ्यो भने मजाले आउनु होला। ल आउनु। ल बाहुली भयो भने झन् मजा आउँछ। त्यसैमा पनि मजा आउँछ। ल बहिनी आऊ, एङ्कर गर्ने नानी आऊ, आऊ आऊ आऊ। अलि आऊ, बच्चाहरू अलि आऊ, सानो सानो बच्चा।
टेन्सन सिमरन किन हो? किन हो? सबले माथि हात। कति मिठो कुरा हुन्थ्यो हाम्रो इन्टरनेटमा, कति मिठो कुरा हुन्थ्यो हाम्रो इन्टरनेटमा, स्वर्गमा त झन् रमाइलो हुन्छ भन्थ्यो भेटमा, हुन्छ भन्थ्यो भेटमा। सिमरन किन हो? सिमरन, सिमरन, ओए, ओए, सिमरन। किन हो? उठाउँदिनौ सिमरन किन हो? उठाउँदिनौ सिमरन किन हो? उठाउँदिनौ। छन पनि कति साह्रो निचुरीको मन, सबै बढाइदियो मेरो मुटुको धड्कन। टेन्सन माथि टेन्सन सिमरन किन हो? किन हो? किन हो? उठाउँदिनौ सिमरन किन हो? उठाउँदिनौ सिमरन किन हो? उठाउँदिनौ।